हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा आज थप 3749 जनामा कोरोना संक्रमण पुष्टि। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। कोरोना संक्रमितले पनि परीक्षा दिन पाउने व्यवस्था गर्न लोकसेवालाई सर्वोच्चको आदेश। दशैंमा सहकारीले बेच्छन् 1 करोडका खसी बोका। र काठमाडौँको नयाँ बजार स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट, 11 जना घाइते। अब समाचार विस्तारमा। नेपालमा आज बिहिबार थप 3749 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 16,598 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा 1935 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 1692, भक्तपुरका 134 र ललितपुरका 108 जना छन्। यससँगै कुल संक्रमितको संख्या 1,21,745 पुगेको छ। उनीहरूमध्ये 694 जनाको मृत्यु भएको छ भने 84,512 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 3,564 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नवनियुक्त मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार बिहान करिब 11:30 बजेतिर नवनियुक्त 3 मन्त्रीले राष्ट्रपति कार्यालय शीतल निवासमा शपथ लिएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आयोजित समारोहमा विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ र लीलानाथ श्रेष्ठलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। प्रधानमन्त्री ओलीले बुधबार मन्त्रीमण्डल आंशिक हेरफेर गर्नुभएको थियो। उहाँले पार्टी महासचिव विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई सहकारी विकास र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिनुभएको थियो। यसअघिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पर्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा लगिएको छ। उप प्रधानमन्त्री पोखरेलले सम्हाल्दै आएका रक्षा मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री आफैले राख्नु भएको छ। अन्य मन्त्री तथा राज्य मन्त्रीको जिम्मेवारी यथावत छ। बुधबार साँझ राष्ट्रपति कार्यालयले विज्ञप्ति सार्वजनिक गर्दै प्रधानमन्त्रीको सिफारिसमा मन्त्री नियुक्त र हेरफेरको निर्णय भएको जानकारी दिएको थियो। सर्वोच्च अदालतले कोरोना संक्रमितलाई पनि लोकसेवा आयोगको परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ। साथै आयोगले जारी गरेको संक्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन व्यवस्थापन सम्बन्धी मापदण्डको बुँदा नम्बर 8(1) को कार्यान्वयन नगर्न नगराउन भनेको छ। यो बुँदामा परीक्षार्थीले आफू कोभिड-19 संक्रमित भए नभएको स्वयं घोषणा गर्नुपर्ने तथा संक्रमित परीक्षार्थीले परीक्षा केन्द्रमा प्रवेश गर्न नपाउने व्यवस्था गरेको छ। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले संक्रमित व्यक्ति परीक्षा दिनबाट वञ्चित हुँदा संविधान प्रदत्त पेसा रोजगार गर्न पाउने हक, समानताको हक, स्वास्थ्य अवस्थाको आधारमा विभेद विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक समेत उल्लङ्घन हुने ठहर गरेको छ। साथै आफू संक्रमित भएको सो घोषणा गरी परीक्षा दिन नपाउने व्यवस्था गर्दा बहिष्कारमा पर्ने डरले संक्रमितले घोषणा नगर्ने र परीक्षामा सहभागी भएर अरू परीक्षार्थी, कर्मचारी र सम्पर्कमा आएका सबैलाई जोखिममा पुर्याउन सक्ने इजलासको ठहर छ। सर्वोच्चको मुद्दा अन्तरिम टुङ्गो नलाग्दासम्म लोकसेवा आयोगका परीक्षार्थीले कोरोना संक्रमणको सो घोषणा गर्नुपर्ने र परीक्षामा सहभागी हुन नपाउने मापदण्ड कार्यान्वयन नगर्न भनेको छ। यस्तै विद्यार्थी परीक्षा लिने वा व्यवस्थापनमा संलग्न हुने सबैलाई सुरक्षित तरिकाले परीक्षा लिने र परीक्षा व्यवस्थापन गर्ने वातावरण बनाउन पनि सर्वोच्चले भनेको छ। साथै संक्रमितहरूलाई गोपनीयता र आत्मसम्मानको संरक्षण गर्दै आवश्यक वैकल्पिक सुरक्षित व्यवस्थासहित परीक्षा सञ्चालन गर्न अन्तरिम आदेश दिएको छ। नेपालीको ठूलो पर्व दशैं तिहार नजिकिएसँगै च्याङ्रा, खसी र बोकाको जोहो गर्न थालिएको छ। दशैं तिहारमा मासुका लागि प्रयोग गर्ने च्याङ्राको कम आयात र मूल्यमा वृद्धि भएका कारण नागरिकको ध्यान खसी बोकामा जान थालेको छ। बागलुङको एक गाउँमा दशैं र तिहारका लागि बिक्रीका लागि 1000 खसी बोका तयार गरिएका छन्। नजिकिँदै गरेको दशैं तिहारलाई लक्षित गरी तङ्ग्रामका महिलाहरूले 1000 खसी बोका बिक्रीका लागि तयार गरेका हुन्।
तंग्रामका दुई सहकारीमा आबद्ध महिलाले खसी तथा बोका बिक्रीबाट वार्षिक 2 करोड भित्र्याउँदै आएका छन्। जसमध्ये दशैं तिहारमा मात्रै करिब 1 करोड रुपैयाँका खसी बोकाको कारोबार गर्दै आएका छन्। तंग्राममा सञ्चालित सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारी संस्था र बसन्त सामाजिक उद्यमी महिला सहकारी संस्थामा आबद्ध महिलाहरूले सहकारी मार्फत विगत 6 वर्षदेखि बाख्रा पालन व्यवसाय गर्दै आएका छन्। दशैं तिहारका लागि सप्तरङ्गी सहकारीले 395 र बसन्त सहकारीले 600 खसी बोका गरी जम्मा 995 खसी बोका बिक्रीका लागि तयार भएको जनाएको छ। दशैं तिहार नजिकिएसँगै अहिले बागलुङ बजारमा धमाधम खसी बोका बिक्रीका लागि पठाउन थालिएको बसन्त सहकारी संस्थाका प्रबन्धक हेमा विकले जानकारी दिए। वर्षभरिमा हाम्रा खसी बोकाको बढी व्यापार दशैं तिहारमा हुन्छ, विकले भने। गाउँमा उत्पादन भएका खसी बोका सहकारी मार्फत बजारीकरण गरिन्छ। कुल खसी बोकाको कारोबारमध्ये आधा कारोबार दशैं तिहार लक्षित हुने गरेको छ। दुई सहकारीमा आबद्ध महिला सेयर सदस्यले उत्पादन गरेका खसी बोका सहकारी मार्फत बागलुङ बजारमा बिक्री गरिँदै आएको सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारीका प्रबन्धक मनकुमारी पुनले जानकारी दिइन्। दुवै सहकारीले आफ्ना सदस्यहरूको खसी बोका प्रति केजी 450 रुपियाँमा सङ्कलन गर्ने र 455 रुपियाँमा बिक्री गर्ने गरेका छन्। प्रति किलो जम्मा 5 बढी लिएर सदस्यहरूका उत्पादन सङ्कलन गरी बजारमा लगेर बिक्री वितरणको व्यवस्था गरिएका कारण उत्पादन गर्ने महिलालाई सहज भएको छ। सहकारीका सेयर सदस्य मध्ये एक वर्षमा 5 देखि 30 लाखसम्म खसी बोकाका उत्पादन गर्दै आएका सप्तरङ्गी सामाजिक उद्यमी महिला सहकारीका प्रबन्धक पुनले बताइन्। र काठमाडौँको नयाँ बजार स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा 11 जना घाइते भएका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 नयाँ बजार स्थित फलफुल चोकमा रहेको नीलकुमारी छेत्रीको घरमा ग्यास सिलिन्डर पड्किएर आगलागी भएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी सोमेन्द्र सिंह राठोडले जानकारी दिनुभयो। नीलकुमारीको ससुरा केही दिन अघि बितेको र सो घरमा हाल क्रियाकर्म भइरहेको थियो। आज बिहान ग्यास खोल्दा एकाएक लिक भएर आगलागी सुरु हुन पुगेको जानकारी पाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार घटनामा 11 जना घाइते भएका छन् भने त्यसमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको पिपुल्स र मनमोहन अस्पतालमा उपचार भइरहेको राठोडले जानकारी दिनुभयो। 4वटा ग्यास सिलिन्डर विस्फोट हुँदा सो घरमा नराम्ररी क्षति पुगेको छ भने वरपरका केही घरमा समेत सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। ग्यास विस्फोट भएपछि लागेको आगो दमकलको सहायताले निभाइएको थियो। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा आज थप 3749 जनामा कोरोना संक्रमण पुष्टि। नवनियुक्त 3 मन्त्रीले लिए शपथ। कोरोना संक्रमितले पनि परीक्षा दिन पाउने व्यवस्था गर्न लोकसेवालाई सर्वोच्चको आदेश। दशैंमा सहकारीले बेच्छन् 1 करोडका खसी बोका। र काठमाडौँको नयाँ बजार स्थित एक घरमा ग्यास सिलिन्डर विस्फोट, 11 जना घाइते। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।